सेवाग्राहीको अत्याधिक भिड हुने र चरम भ्रष्टाचारको अखडा भनेर चिनिने वैदेशिक रोजगार विभागले नयाँ महानिर्देशक पाएको छ। श्रम तथा रोजगार मन्त्रालय मातहत रहेको निकाय श्रम विभागका महानिर्देशक कृष्णहरि पुष्करलाई विभागको जिम्मेवारी दिइएको छ। वैदेशिक रोजगारलाई व्यवस्थित गर्न गठित सुधार सुझाव समितिका संयोजक समेत रहेका पुष्करले विभागको जिम्मेवारी सम्हाले लगत्तै घोषणा गरे, विभागको हालको अवस्थामा 7 दिनभित्र सुधार नआए आफूले निजामती जागिरबाटै राजीनामा दिने भनेर। तर उनले घोषणा गरे अनुरूप केही काम गरेर देखाए पनि। पुनः श्रम स्वीकृति लिन विभागको कार्यालय बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म खोलेर विभागको भिड व्यवस्थापन गर्ने कार्यको शुभारम्भ गरे, जसमा केही सुधार देखियो नै। त्यसपछि उनले सुधार गर्न दिएका सुझावलाई आफैले कार्यान्वयनको प्रक्रिया अगाडि बढाए, जस अन्तर्गत मेनपावरको निरीक्षण कार्य पनि सुरु गरे। यसैबीच वैदेशिक रोजगार व्यवसायी सङ्घ र वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घका प्रतिनिधिले महानिर्देशक पुष्करलाई भेटी स्वागत तथा कार्यकालको शुभकामना दिएका छन्। महानिर्देशक भएर विभागमा सुधारका काम थालेका पुष्करलाई शक्ति केन्द्रबाट दबाव आउने क्रम पनि सुरु भइसकेको छ। त्यही भएर उनलाई स्वागत गर्न गएका व्यवसायीलाई उनले कुनै समस्या भए सिधै अगाडि राख्न, यदि दबाब दिने प्रयास गरे अपराधीकरण गरेर कारवाही गर्ने चेतावनी पहिलो भेटमै दिए।
यो म 3-4 दिन भएको केही बुझेको छैन, कहाँ कहाँबाट फोन आयो, कहाँ कहाँबाट फोन आयो। यदि मलाई अनावश्यक रूपमा दबाब र प्रभाव हुन्छ भने त्यसलाई पनि मैले अपराध मानेर कानुनमा पनि अपराधको कानुनमा पनि सजाको दायरामा ल्याउनु पर्यो। केही समस्या छ भने मलाई सिधै भने भइगयो नि, केही समस्या छ भने मलाई हेल्दी रूपमा भन्नु पर्यो। अध्यक्षजी हुनुहुन्छ, सङ्घ छ, पदाधिकारी छ, तपाईँको प्रतिनिधि छ कि ल सर यसमा यस्तो यस्तो समस्या आएको छ, मलाई पावर शक्ति केन्द्रहरूबाट मलाई किन फोन गराउनु पर्यो।
मेनपावरको निरीक्षण सुरु गरेका महानिरीक्षक पुष्करले ब्रह्मलुट रहेको अभिमुखीकरण तालिमको निरीक्षणमा तत्काल नजर लगाउन जरुरी छ। इतिहासकै सङ्कट मोडमा महानिर्देशक बनेका पुष्करले माफियाकै माफिया बीच रहेर काम गर्न पक्कै पनि फलामको चिउरा चपाउन सरह हुनेछ। तर हेरौँ उनले विभागलाई कसरी व्यवस्थित र भ्रष्टाचार मुक्त बनाउनेछन् या त्यसमा आफ्नो फोटो मात्र टाँसेर हिँड्नेछन्।